नमस्कार, म हिदुनाथ न्यौपाने। म जेनजी अभियन्ता, दोलखाको जेनजी आन्दोलनमा सक्रिय रूपमा भूमिका निर्वाह गर्दै कुशासन र भ्रष्टाचारको विरुद्धमा चाहिँ निरन्तर आवाज उठाउँदै आएको एउटा जेनजी युवा, जेनजी अभियन्ता।
लगभग एक हप्ता पछाडि हुँदै गरेको प्रतिनिधि सभाको निर्वाचन र दोलखाको जेनजी सम्झिने हो भने दोलखाको जेनजी निर्वाचन को सन्दर्भमा के गरिराखेको छ अहिले?
जेनजी आन्दोलन चाहिँ एक दुई दिनमा प्लानिङ भएर भएको कुरा होइन। मैले पटक पटक भन्दै आएको कुरा छ कि 62 सालदेखि यो देशमा जसले शासन सत्ता सम्हाले, 62देखि 82 सालसम्म उनीहरूले जुन रूपमा नागरिकले चाहना, नागरिकले चाहे बमोजिम डेलिभरी दिन नसक्दा र संस्थागत रूपमा भ्रष्टाचार र कुशासनलाई जोड संस्थागत रूपमै संरक्षण गर्दै लैजाँदा नागरिकहरू बीच जुन एउटा शक्ति सृजना भयो, त्यो शक्तिको विस्फोट चाहिँ भाद्र 23 र 24 मा भएको हो र जसको नेतृत्व नवयुवा पुस्ताहरूले गरे। र यो चाहिँ आम नेपाली जनसमुदाय जसले राजनीतिक चेत र समाजलाई बुझ्थ्यो ती सबै नागरिक र नेपाली जनताको चाहिँ आवाज बनेर आयो र त्यसले चाहिँ एउटा त्यो क्रान्तिको रूपमा, विद्रोहको रूपमा प्रस्तुत भयो र त्यसलाई नै संस्थागत गर्ने, त्यो आन्दोलनमा उठेका मुद्दाहरूलाई चाहिँ संस्थागत गर्ने उद्देश्यले यो निर्वाचन हुँदैछ। यो चाहिँ त्यो आन्दोलनको म्यान्डेटलाई चाहिँ कार्यान्वयन गर्नको लागि हुने निर्वाचन भएकोले यो बिल्कुल फागुन 21 मा हुने निर्वाचन जेनजी पुस्ताले गरेको विद्रोहको पुरस्कार हो, हैन। त्यो पुरस्कारलाई चाहिँ अहिलेका उम्मेदवारहरूले पक्कै पनि न्याय गर्छन् भन्ने लागेको छ। र दोलखाको सन्दर्भमा यो निर्वाचनलाई हेर्दा धेरै उम्मेदवार, करिब 33 जना उम्मेदवारहरूले निर्वाचन आयोगमा मनोनयन दर्ता गरिसक्नु भएको छ। पक्कै पनि कोही न कोहीले जित्नुहुन्छ, जित त एकजनाले हुन्छ। र हामी के भन्छौँ भने दोलखाका जेन्जीहरू बिल्कुल स्वतन्त्र जेन्जीहरू, अहिले जेन्जी धेरै नाममा छन्, स्वतन्त्र जेन्जीहरूले चाहिँ जो कोहीले जिते पनि त्यो आन्दोलनको मर्म, एजेन्डालाई चाहिँ सफल रूपमा कार्यान्वयन गर्न सक्नुहुन्छ होला भन्ने हामीले चाहेका छौँ। र आन्दोलनलाई चाहिँ तुइन नदियोस्। जुन नवयुवा पुस्ता जसले यही देशमा बाँच्न पाउनुपर्छ, यही देशमा सम्मानजनक जीवन निर्वाह गर्न पाउनुपर्छ भन्ने हेतुले जुन विद्रोह गरेका छन् त्यसलाई चाहिँ पक्कै पनि यो निर्वाचनपछि आउने संसदले कानुन निर्माण गर्ने तहमा पुग्दै गर्दा चाहिँ ती आन्दोलनमा उठेका मुद्दाहरूलाई चाहिँ संस्थागत हुन्छ र त्यसका लागि हामी दोलखाका जेन्जीहरू हामी एउटा सानो एजेन्डा र आस्था बोकेर निक्लेका छौँ र त्यसमा हामीले कुनै पनि राजनीतिक दल र कुनै पनि उम्मेदवारलाई समर्थन नगरे पनि परिवर्तनका पक्षमा आवाज उठाउने, जसले हाम्रो मुद्दालाई न्याय गर्न सक्छ ती उम्मेदवारहरूलाई चाहिँ मतदान गर्नुपर्छ है भन्ने कुरामा चाहिँ हामीले खबरदारी चाहिँ गरिरहेछौँ।
प्रतिनिधि सभाको निर्वाचन भएको कारणले गर्दाखेरि चाहिँ राष्ट्रिय स्तरमा सबै दलहरूले आफ्ना आफ्ना चाहिँ घोषणापत्र, वाचापत्र, कसमपत्र, जेसुकै पत्र भने पनि सार्वजनिक भइसकेको अवस्था छ है। अब चाहिँ उम्मेदवार तपाईँहरूले कसरी छान्ने त? अब किनभने उम्मेदवार घोषणापत्र सबैको सार्वजनिक भइसक्यो।
हामीले उम्मेदवार चाहिँ कसरी छान्दा पनि सहज हुन्छ भने हामीले एकचोटि टेस्टेड भइसकेका, जो डेलिभरी दिनमा असफल भइसकेका नेतृत्वकर्ताहरू हुनुहुन्छ, जो उहाँहरू पुनः जित्नुभयो भने नि उहाँबाट ठुला अपेक्षाहरू राख्न सकिँदैन, किनभने उहाँहरू पटक पटक असफल भइसक्नुभयो, अब चाहिँ सफल हुनुहुन्छ भनेर पत्याउन सकिँदैन। त्यसकारणले हाम्रा विचार, हाम्रा मुद्दालाई स्थापित गर्न सक्ने कैयन युवाहरू साथीहरू, कति फरक विचार राख्ने साथीहरू, कति जेनजी आन्दोलनलाई स्वीकारेर आएका हामीभन्दा अग्रज साथीहरू आउनु भएको छ, आन्दोलनको मर्मलाई बुझेर निर्वाचनमा होमिनु भएको छ। उहाँहरूलाई समर्थन गर्दा सिङ्गो देशलाई नै यो आन्दोलनलाई नै न्याय हुन्छ भन्ने चाहिँ लागेको छ हामीलाई।
भनेपछि अब दोलखाको उम्मेदवारहरूलाई चाहिँ जेनजीप्रति चाहिँ एउटा जिम्मेवार बनाउनको लागि हैन, जेनजीप्रति अथवा जेनजीका मुद्दाहरूप्रति भनौँ न, जेनजी आन्दोलनका मुद्दाहरूप्रति चाहिँ जवाफदेही बनाउनको लागि, जिम्मेवार बनाउनको लागि चाहिँ तपाईँहरूको खबरदारी चाहिँ कहाँ के कसरी भइरहेको छ या किन भइरहेको छैन?
जेनजीले उठाएका प्रमुख मुद्दाहरू भनेको कुशासन र भ्रष्टाचार हो। यो कुराको अन्त्य भनेको सम्पूर्ण नेपालीले चाहेको हो र यो जेनजी भनेको एउटा उमेर समूह भन्दा नि विचार हो र विचार चाहिँ सबैले स्वीकार्नुपर्छ, किनभने भ्रष्टाचार र कुशासनले सबैलाई पिरेको छ। त्यसकारणले दोलखाका जेन्जीहरूले चाहिँ अब निकट दिनहरूमै चाहिँ एउटा समग्र दोलखालाई कसरी अगाडि लैजान सकिन्छ, आन्दोलन जेनजी आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई कसरी संस्थागत गर्न सकिन्छ भनेर हामीले मतदाताको स्तरबाट भन्नुपर्छ। यो संसारभरि नभएको मलाई चाहिँ भए जस्तो लाग्दैन। त्यस कारणले हामीले चाहिँ आशापत्र भनेर सार्वजनिक गर्दैछौँ। दोलखालाई कसरी चाहिँ समृद्ध बनाउन सकिन्छ, आन्दोलनलाई कसरी न्याय दिन सकिन्छ भनेर हामीले त्यो आशापत्रको रूपमा हामीले प्रस्तुत गर्दैछौँ र त्यो आशापत्र अध्ययन गरिसकेपछि धेरै नागरिकहरूलाई अझ यो आन्दोलनलाई बुझ्न र निर्वाचनमा मतदान गर्न अझ सहज हुन्छ होला भन्ने चाहिँ लागेको छ हामीलाई।
यसभन्दा अगाडि मतदान गरिसकेको जेन्जी पनि छ हैन, कोही जेन्जी भर्खर पहिलो पटक चाहिँ मतदान गर्न चाहिँ एकदम उत्साहित भएर बसेको जेन्जी पनि छ र त्योभन्दा माथिका अरू सबै चाहिँ पुस्ताहरू पनि अब तपाईँलाई हेर्ने भने तपाईँको हजुरबुबादेखिका पुस्ताहरू पनि मतदाताको रूपमा हुनुहुन्छ। भनेपछि अब एउटा जेन्जीको विचारलाई सम्बोधन गर्नको लागि, जेन्जीलाई न्यायोचित व्यवहार गर्नको लागि अथवा त्यो खालको वातावरण निर्माण गर्नको लागि चाहिँ त्यो सबै पुस्ताको मतदाताहरूले के कुराहरू ख्याल गरिदिनुपर्छ त अब निर्वाचनमा?
लोकतन्त्रको एउटा सुन्दर पक्ष निर्वाचन हो र निर्वाचनमा पनि एकै व्यक्तिलाई पटक पटक जिताउनु भन्दा प्रत्येक निर्वाचनमा फरक फरक पात्रलाई जिताउँदा चाहिँ फरक नतिजा आउने, जस्तो हामी खाना दाल र भात मात्रै खायौँ भने हामीलाई नरुच्न सक्छ सधैँ, तर कहिलेकाहीँ जिब्रो फेर्नका लागि अलिकति परोठा खायौँ भने, मोमो खायौँ भने दुई अलि बढी रुच्न सक्छ। त्यस कारणले पटक पटक उठेर निर्वाचनमा लडेर जितेर पनि केही गर्न नसकेकालाई भन्दा नयाँ नयाँलाई चाहिँ ट्राई गर्नुभयो भने पक्कै पनि फरक सोच, फरक टेस्ट, फरक विचार चाहिँ प्रस्तुत हुन सक्छ भन्ने चाहिँ मैले लागेको छ। र प्रत्येक दोलखाका जो वृद्ध हुनुहुन्छ, जो 70-80 वर्षको हाराहारीमा पुग्नुभयो, उहाँहरूले पनि एउटै चिन्हमा मतदान गर्नुभएको छ। अहिले भर्खर अब मत दिन्छु भनेर आएको हाम्रा भाइहरू छन्, दिदी बहिनीहरू छन्, उहाँहरूले पनि विचार गरेर निर्वाचनमा भोट हाल्नुहुन्छ भन्ने चाहिँ मलाई लागेको छ।
तर जेन्जीहरू चाहिँ तपाईँहरूले भनेको जस्तो स्वतन्त्र नबसिकन कोही चाहिँ यहाँनिर काङ्ग्रेस जेन्जी छ, कोही एमाले जेन्जी छ, कोही अर्को कुनै जेन्जी होला होइन, विभिन्न पार्टीका नाममा त्यहाँ पनि त चाहिँ कार्यकर्ताहरू छन् होइन, त्यहाँनिर भएका विद्यार्थी सङ्गठनमा होला अथवा युवाहरूका सङ्गठनमा होला होइन। अब ती साथीहरू त्यो पार्टीको चिन्ह लिएर हिँड्दै गर्दाखेरि र तपाईँहरू स्वतन्त्र बसेर कुन चाहिँ राम्रो उम्मेदवार आउँछ भनेर भन्दै चाहिँ जेन्जी बिचमा नि एउटा किसिमको मतभेद त देखियो नि त, पुस्ताको बिचमा पनि विचारको बिचमा पनि।
जेन्जीलाई चाहिँ अहिले ठ्याक्कै भन्नुपर्दा नेपालको राजनीतिमा एउटा उमेर भनेर डेफिनेसन गरिएको छ। एउटा उमेरलाई मात्रै भन्दाखेरि त्यो उमेर पुस्ता हो, त्यो सबै ठाउँमा छ, सबै घरमा छ, सबैका परिवारमा छन्, दलमा छन्। त्यसकारणले पार्टीहरूले चाहिँ एउटा भर्खरको 28 वर्ष वरिपरिका युवाहरूलाई चाहिँ जेन्जी भनेर परिभाषित गर्नुभएको छ। उहाँहरू चाहिँ बिल्कुल उहाँहरू जेन्जी हुनुहुन्न विचारका हिसाबमा, किनभने उहाँहरू एउटा राजनीतिक दलसँग आस्थावान भएर राजनीतिक दलको एजेन्डा बोकेर हिँडिसक्नु भएको छ। उहाँहरू बिल्कुल जेन्जी होइन। तर यदि भाद्र 23 र 24 मा उठान भएका मुद्दाहरूलाई चाहिँ लिएर हिँडेका जो कोही नागरिकहरू हुनुहुन्छ, उहाँहरू जेन्जी हुनुहुन्छ, स्वतन्त्र जेन्जी हुनुहुन्छ, जसले यो कुरालाई चाहिँ बुझ्नु भएको छ। त्यसकारणले एमाले, काङ्ग्रेस, माओवादी, रासोपा जो जसँग जोडिएका युवाहरू जसले उहाँहरूको एजेन्डा बोकेर हिँड्नु भएको छ, उहाँको बिल्कुल दलको कार्यकर्ता हुनुहुन्छ। उहाँहरूलाई चाहिँ स्वतन्त्र जेन्जीको रूपमा, जेन्जी आन्दोलनको अगुवाका रूपमा प्रस्तुत भएको मैले देखाएको छैन। त्यसकारणले उहाँहरू एउटा उमेरको हिसाबमा उहाँहरूलाई चाहिँ अहिलेको मोमेन्टलाई क्याच गर्नको लागि चाहिँ राजनीतिक दलहरूले जेन्जी जेन्जी भन्दै एउटा टिका लगाइदिएको देख्छु म। त्यसकारणले उहाँहरू बिचमा होइन, विचारको सिद्धान्तको भन्दा नि उहाँहरूले यो आन्दोलनमा जुन भाद्र 23 को आन्दोलनमा कुनै पनि योगदान नगरेका कारणले उहाँहरूलाई जेन्जी मानिरहनु पर्दैन र उहाँहरू यताउता जानुभयो भनेर कोही मतदाताहरूले त्यत्रो दुखेसो पनि व्यक्त गर्नु पर्दैन।